हामी चाहिँ यतिखेर चाहिँ कतारको कतारा भन्ने ठाउँमा आएको छौँ र विशेष गरी यहाँनिर एकदमै खोला बगिरहेको छ र यहाँ देखाउनुहुन्छ हाम्रो विष्णु सरले चाहिँ यता क्यामेरामा फोकस गर्दै हुनुहुन्छ। र हेर्नुहोस् यहाँनिर एकदमै राम्रो छ यो खोला। ल हेर्नुहोस् साथीहरू, यो कतारको चाहिँ एकदमै बगिरहेको खोला तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हामी चाहिँ यतिखेर चाहिँ कतारको कतारा भन्ने ठाउँमा छौँ होइन सर?
हजुर।
अनि यहाँनिर चाहिँ अनि सर हामी चाहिँ यतिखेर कहाँनिर छौँ यसो तपाईँको पनि?
हाम्रो कतारमा छ सर, मैले त्यहाँ
अहिले हामी कतारामा छौँ। ल हेर्नुहोस् यहाँ खोला एकदमै बगिरहेको छ, उहाँले हात धोइराख्नु भएको छ। र दाजु
अब हाम्रो नेपालको झरनाहरू नदी नालालाई चाहिँ यसरी प्रख्यात बनाउनु पाए हुन्थ्यो, त्यो अब सम्भव भएन। कतारबाट हामी कतारको लागि चाहिँ प्रख्यात बनाउँदैछौँ, कतारको खोला भनेर है।
हजुर हजुर हजुर।
अब यो यहाँबाट चाहिँ टक्क मोटरले तानेर लगेर माथि पुरा माथिबाट तल झारो, यसलाई चाहिँ हामी नदी कृत्रिम खोला नदी भनिरहेको छौँ।
ल हेर्नु साथीहरू, यो चाहिँ कृत्रिम खोला।
अनि माछा
उहाँ दाइले जति भन्नुभयो त्यो एकदम हाम्रो नेपालमा चाहिँ कतिपय पानीहरू बगेर गएको छ, त्यसलाई हामीले संरचना गर्न त सकिएको छैन। तर यहाँ हेर्नुहोस् त, यही पानी बगेर माथि जान्छ अनि यहाँनिर खोला बनेर आएको छ। ल हेर्नुहोस्, अहिले जति हेरे पनि यहाँ हेरिरहनु लाग्नेछ, कति छन् त। ल हेर्नुहोस् त, प्रत्येक हेर्ने मान्छे यो खोला हेर्नलाई कहाँ कहाँदेखि आएका छन्। ल हेर्नुहोस्, ओहो, अब यहाँ माछा छ कि छैन त्यो चाहिँ अब हामीले माछा चाहिँ हेरेको छैनौँ। सो ल हेर्नु साथीहरू, यो खोलै खोलामा हिँड्छु, खोलै खोला। र उहाँ दाईहरू त्यता हिँडिराख्नु भएको छ, म चाहिँ खोलै खोला हिँडिरहेको छु यतिखेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ खोला बगिरहेको छ र खोलादेखि यता हेर्नुहोस् त साना साना नानीहरू पनि खेलिरहेछन् खोलामा। र यहाँ रुखहरू पनि छ होइन। यहाँ एकदम सुन्दर फुल फुलिरहेको छ। ल हेर्नुहोस्, कृत्रिम खोला, हाम्रोमा चाहिँ खोला बगिरहन्छ। यहाँनिर हेर्नुहोस्, एकदमै बगिरहेको खोला चाहिँ, ओहो निकै लामो रहेछ। हिँडेर हामी अहिले धेरै माथि आइसकेको छौँ। र यहाँ हाम्रो दाजु चाहिँ एकदमै थाकिराख्नु भएको छ उकालो हिँड्दा।
हुनुभयो।
ल हेर्नुहोस् त, अझै कहाँसम्म हो, हामी यो पुरै भिडियोमा कैद गर्ने कोसिस जारी छ। दाजु यहाँ आउनुहोस् त, यहाँ यो पानी कतिको चिसो छ यसो यहाँनिर ठिकै छैन दाजु, यो पानी कतिको चिसो छ।
पानी त पानीसम्म छ, इलाम र बागलुङको जतिको चाहिँ होइन होइन, कतारको पानी हो।
ओहो ल खै, ल हेर्नुहोस् त, यो एकदमै कतारको पानी यहाँ हेर्न सक्नु, नेपालको जस्तै देख्न सक्नुहुन्छ, उकालो बाटो पनि त्यस्तै। ओहो धेरै सुन्दर छ, एकदमै धेरै पछाडि आइयो र एकदमै रमाइलो दृश्यहरूको भ्यूहरू ल्याउने कोसिस गरेको छौँ। आशा छ विष्णु सर लगायत हाम्रो दाई, विशेष गरी दाईलाई पनि धेरै धेरै धन्यवाद।
हजुर कहाँबाट हेर्दै हुनुहुन्छ यसो निहालिदिनु होला है। अब हजुरहरू कति त घुम्नु भएको छ, धेरैले घुम्नु भएको छ, यो कुरा हामीलाई पनि थाहा छ, तर हामीलाई त्यस्तो नगरिदिनु होला होइन।
भएको छ।
अब हेर्नु भएको छ, हामीले कोसिस गरेको देखाएको
दाईको एकदमै भनाइहरू एकदम राम्रा छन्। हरेक कुरालाई चाहिँ हामी केही दृश्यलाई निकालिसकेपछि ओहो यस्तो हुँदो रहेछ भन्ने। ल हेर्नुहोस्, मुहान सुक्यो है, अब चाहिँ यहाँनिर छ मुहान चाहिँ।
मोहन चाहिँ यहाँ हो है।
ल हेर्नु साथीहरू, मुहान यही हो। अब यहाँदेखि खोला सुक्यो, हामी पनि अझै उकालो जाँदैछौँ। अब यहाँ केही फोटोग्राफीहरू हुन सक्छन्। ल हेर्नुहोस्, यहाँदेखि निहाल्न सक्नुहुनेछ।